प्रचण्ड पथले भन्छ नि, यो प्रचण्ड पथको काम जाति जातिका बीचमा भिडन्त
केपी ओलीको ठगी धन्दा, उनको नाटकको पर्दाफास भइसक्यो।
त्यो यति लामो प्रसाद। मैले यसो हेरेँ, पत्रकारले पनि बुझेकै रहेछ। हामीलाई त थाहा थियो नै, तर पत्रकारले पनि बुझेकै रहेछ। अँगालो मसँग मारेको छ, मुन्टो उतापट्टि फर्काएको छ, उता थुत्रो यति पसारेको छ।
तपाईले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर निकाल्नुहोस्। तपाईलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ, बुझ्नु। म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ। केपी
सरकारको नेतृत्व गर्दै गर्दा नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने संकल्प लिएको हो। त्यो संकल्प सहित हामीले केही मानकहरू इतिहासमा नै सम्झिन लायक केही मोडेलहरू बनाएकै छौँ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्रममा नै तथाकथित संख्याको बलमा हामीलाई निकाल्ने जमर्को गरियो र मानिसहरूले के बुझेका छन् भने भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गएको हुनाले यति धेरै भ्रष्टाचारीहरू कारवाहीको दायरामा आएको नेपालको यो पछिल्लो इतिहासमा अरू छैन। हामीले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने प्रक्रिया माफिया गिरीका विरुद्ध सङ्घर्ष गरेकै हो। कैयौँ जग्गा ललिता निवासदेखि बाँसबारीदेखि अरू पनि राज्यको जग्गा, सरकारको जग्गा सरकारको नाममा ल्याउने काम गरेकै हो।